म्यानेज अब गरिन्छ, अब जस्तै आफ्नो अब कलेज टाइम छ भने बिहान छ भने बेलुका ट्रेनिङ स्केड्युल मिलायो। पाटन क्याम्पसमा मैले बिबिए पढिरहेको अहिले। फर्स्ट यो सिनियरमा चाहिँ मेरो फर्स्ट गेम थियो, यो सेमिफाइनल पुगेको, मेडल छोएको। आफ्नै देशमा अब सेमिफाइनलसम्म पुग्दा आफ्नो देशलाई रिप्रेजेन्ट गरेर खेल्दा चाहिँ एउटा गर्व पनि महसुस हुन्छ र आफूलाई प्राउड फिल पनि भयो। गुरुहरू भन्नुहुन्छ, गुरुहरूको पालोमा अब इन्डियाहरूसँग टक्कर हुन्छ भनेर भन्नुहुन्थ्यो होइन। अहिलेको जेनेरेसनमा चाहिँ एडभान्स ट्रेनिङ उनीहरूको एकदम लेभल हाई भइसकेको भएर चाहिँ अलिक उनीहरूसँग कम्पिट गर्न एकदम गाह्रै छ, किनभने हाम्रो ट्रेनिङले चाहिँ बाहिरको प्लेयरहरूलाई चाहिँ भ्याउँदैन क्या। उनीहरूको मेन गेम नै राम्रो हो। अझ मेन भन्नुपर्दा चाहिँ हाम्रो नेपाली प्लेयर्सहरूको चाहिँ विनिङ स्पिरिट भएन अलिकति, किनभने विदेशी प्लेयर भन्ने बित्तिकै हाम्रो मन अलिकति ला विदेशी प्लेयरसँग कस्तो खेलिने हो भन्ने हुन्छ। मैले 9 वर्ष हुँदाखेरि मैले सुरु गरिसकेको थिएँ। बाबाले पनि मलाई धेरै सपोर्ट गर्नुभयो अनि खेलाएर मलाई कन्टिन्युटी दिनुभयो, त्यही भएर नै अनि यहाँसम्म अब आइपुगेँ भनौँ। मैले चाहिँ यो कृष्णमोहन गेम, हाम्रो एपिएफमा हुने गेम, त्यहाँ चाहिँ मैले जुनियर अन्डर 17 खेलेको थिएँ। त्यहीबाट चाहिँ मेरो टुर्नामेन्ट पनि सुरु गरेको थिएँ, मैले जुनियरबाट चाहिँ सुरु गरेको थिएँ। आर्मीले नै मलाई चाहिँ एउटा प्लेटफर्म दिनुभयो भने आर्मीबाटै मैले एउटा प्लेटफर्म पाएँ, ट्रेनिङ गरेँ। आर्मी नै छिर्छु भनेर यता उसो गरेर चाहिँ भएन, जे होस् गएँ, त्यहीँ ट्रेनिङ गरेँ अनि त्यहीँबाट चाहिँ मेरो अब आर्मीकै लागि खेल्ने टाइपको कुराहरू भएर अनि त्यहीँबाट मेरो चाहिँ सुरु भयो। 2015देखि चाहिँ मैले सुरु गरेको थिएँ इन्टरनेसनल, अब इन्डिया पुणेमा हुँदा जुनियरबाटै, त्यो पनि मेरो इन्टरनेसनल गेम पनि जुनियरबाटै सुरु भयो। जुनियरबाट सुरु गरेँ, जुनियरबाट अपग्रेड हुँदै हुँदै सिनियरमा गएँ। धेरै गेमहरू पनि हार्यो सिनियरमा। अब फर्स्टचोटि त अब सकिँदैन राम्रो रिजल्ट दिन पनि। सिनियरमा गएँ, सिनियरमा पनि हार्दै गएँ। त्यसपछि क्वार्टर सेमी हुँदै हुँदै चाहिँ म जे होस् नेसनलबाट माथि आएँ भनौँ न। अब टिम इभेन्टमा त हाम्रो ब्रोन्ज र ब्रोन्ज मेडल त आइ नै रहेको भयो पहिल्यैदेखि। अब मेन चाहिँ हामीलाई टिमको लागि चाहिँ प्रेसर थियो त्यति बेला। अनि अब मेरो लागि त ठुलै अचिभमेन्ट थियो, मेरो सानै उमेरमा मैले साग गेम खेल्न पाएँ। मलाई स्कुलले चाहिँ धेरै सपोर्ट गरेको। अब जस्तै मेरो कति कोर्सहरू अब एक्जाम्सहरू, इन्टरनल एक्जामहरू छुटिन्थ्यो, तर स्टिल मलाई स्कुलले चाहिँ एकदम सपोर्ट गरेर तिमी गेम खेल जाऊ, त्यही भएर नै होला म उयो भएको। नभए स्कुलले प्रेसर दिएको भए सायद म गर्न पनि सक्दिनँ थिएँ होला। स्कुलले पनि एकदम धेरै सपोर्ट चाहिँ गरेको थियो। 2018को एसियन गेममा चाहिँ म सानै थिएँ त्यतिखेर। त्यतिखेर चाहिँ उता एसियन गेमभरिमै म चाहिँ सबसे यङ्गेस्ट प्लेयर भनेर पनि त्यो रेकग्नाइज गरियो क्या। साफ गेम, एसियन गेम अनि जुनियरमा वर्ल्ड जुनियर च्याम्पियनसिपहरू खेल्न गएँ। अनि दुबईमा सुपर 300 समथिङ त्यो पनि खेल्न गएको थिएँ म। अहिलेसम्मको सबसे ठुलो भनेको यही हो मेरो लागि त अहिले त। अनेस्टली भन्नुपर्दा चाहिँ ब्याडमिन्टन खेलेर नेपालमा म लाइफ बनाउँछु भनेर चाहिँ छैन। पर्सनली चाहिँ अब यो साग गेम, अब नेक्स्ट साग गेममा चाहिँ मलाई एउटा इन्डिभिजुअल मेडल हान्ने चाहिँ मेरो सोच छ। अब लक्की भयो भने ओलम्पिकमा पनि एकचोटि चाहिँ खेल्न चाहिँ मन छ। अब let's see अब के हुन्छ। नमस्ते।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
Thank you so much.
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त अब त्यही नेसनल गेमहरूको लागि ट्रेनिङ गऱ्यो, बस्यो त्यसैमा, अनि कलेजहरू त्यस्तै त्यस्तैमा बिजी अहिले चाहिँ।
भनेपछि अहिले दैनिकी पुरै व्यस्त छ होइन हजुरको?
हजुर।
कसरी म्यानेज गर्नुहुन्छ त अब?
अब म्यानेज अब गरिन्छ, अब जस्तै आफ्नो अब कलेज टाइम छ भने बिहान छ भने बेलुका ट्रेनिङ स्केड्युल मिलायो, अनि त्यसपछि बेलुका 2-3 घन्टा प्र्याक्टिस गरेपछि पुगिहाल्छ। अनि नभए बिदाको टाइममा दुई टाइमै ट्रेनिङ गरेर चाहिँ त्यसरी नै टाइम म्यानेज गरेर हुन्छु।
कता के पढ्दै हुनुहुन्छ अहिले? बिहानको कलेज चाहिँ?
अब बिहान भन्दाखेरि नर्मली दिउँसोको छ मेरो चाहिँ, अनि पाटन क्याम्पसमा मैले बिबिए पढिरहेको अहिले। हजुर।
कतिको रमाइलो छ त्यो सब्जेक्ट चाहिँ?
रमाइलो ठिकै छ, गाह्रो पनि छ अलिक, रमाइलो पनि छ। अब साथीहरूसँग गर्दा त रमाइलो हुन्छ, राम्रै छ जे होस्।
हजुरले भरे अब योनेक्स सनराइज च्यालेन्ज पनि खेल्नु होइन?
हजुर।
कस्तो रह्यो समग्रमा प्रतियोगिता चाहिँ?
सबै राम्रै भयो। अब राम्रै, अब 100% एफोर्ट दिएर खेलियो, त्यस्तो नराम्रो गेम कुनै पनि भएन र एउटा इभेन्टमा चाहिँ सेमी फाइनलसम्म पुगेको छौँ, एकदमै खुसी पनि लागिरहेछ। र अब फर्स्ट यो सिनियरमा चाहिँ मेरो फर्स्ट गेम थियो, यो सेमी फाइनल पुगेको, मेडल छोएको, सो एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ।
अझै कहाँनिर चुके जस्तो लाग्छ? अझै कहीँ राम्रो गरेको अझै फाइनलसम्म पुग्थ्यो कि जस्तो लागेको छ?
हजुर, अब अगाडिबाटै हामीलाई चाहिँ क्लोज क्याम्प राखेर अगाडिबाटै ट्रेनिङ गराएर प्र्याक्टिस गराएको भए चाहिँ अझै राम्रो रिजल्ट दिन सकिन्थ्यो जस्तो लाग्यो। अब अलिकति टाइम नै भएन होला सायद। अब सङ्घबाट पनि 2 दिन अगाडि चाहिँ हामीलाई ट्रेनिङ गराएर चाहिँ गराउनु भएको थियो, त्यसमा चाहिँ अलिकति अलिकति चुक्यो भनौँ न। हुन त अब आफ्नो बेस्ट नै दिएको हो, तर पनि अझै अगाडिबाटै हाम्रो प्र्याक्टिस भएको भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ लागेको थियो।
2 दिनको प्र्याक्टिस चाहिँ मात्रै त्यो सेमी फाइनलसम्मको यात्रा भन्यो त्यहाँसम्म तय भयो अनि।
हजुर, 2 दिनको प्र्याक्टिस भनेर 2 दिन होइन, हामी आफै पनि पर्सनली ट्रेनिङहरू गरिरहेको थियौँ आफ्नो आफ्नो क्लबमा। 2 दिन भन्नाले चाहिँ अब नेसनल जतिजना खेलेको छौँ त्यसमा सबैजना एकैचोटि चाहिँ भेला भएर चाहिँ त्यहाँ खेलेको भयो नि त। अनि त्यो 2 दिनको त्योले गर्दा चाहिँ खेलेको हामीले चाहिँ।
सिनियरमा फर्स्ट टाइम भन्नुभएको थियो, त्यो कोर्टमा उठ्दा कस्तो भएको थियो, के महसुस भयो?
अब गेम इन्टरनेसनल गेमहरू त धेरै नै खेलिसकेको छु, बट अब आफ्नै देशमा अब खेल्दा अब 2019मा भएको थियो गेम पहिला, अब आफ्टर 5-6 इयर्स यो गेम भयो। आफ्नै देशमा अब सेमी फाइनलसम्म पुग्दा आफ्नो देशलाई रिप्रेजेन्ट गरेर खेल्दा चाहिँ एउटा गर्व पनि महसुस हुन्छ र आफूलाई प्राउड फिल पनि भयो।
सेमी फाइनल अरू कुनै कुनै विधामा सेमी फाइनलमा चाहिँ फाइनलसम्म चाहिँ इन्डियाको मात्रै दबाब थियो होइन, त्यो इन्डियाहरूमा चाहिँ किन त्यस्तो खासै अब जित्यो इन्डियाले नै जित्यो होइन?
हजुर, अब ट्रेनिङ नै उनीहरूको एकदम एडभान्स्ड हुन्छ। अब हाम्रोमा त्यस्तो फेसिलिटिजहरू छैन, एडभान्स ट्रेनिङ भएको छैन। अब बाहिरतिर हेऱ्यो भने अब पहिला नै गुरुहरू भन्नुहुन्छ, गुरुहरूको पालोमा अब इन्डियाहरूसँग टक्कर हुन्छ भनेर भन्नुहुन्थ्यो होइन। त्यो अब अहिलेको जेनेरेसनमा चाहिँ एडभान्स ट्रेनिङ उनीहरूको एकदम लेभल हाई भइसकेको भएर चाहिँ अलिक उनीहरूसँग कम्पिट गर्न एकदम गाह्रै छ, किनभने हाम्रो ट्रेनिङले चाहिँ बाहिरको प्लेयरहरूलाई चाहिँ भ्याउँदैन क्या। त्यही भएर चाहिँ अलिक त्यो ट्रेनिङको प्याटर्नले गर्दा नै हामी चाहिँ अलिक डाउनै छौँ जस्तो लाग्छ।
उनीहरू कोर्टमा चाहिँ कस्तो देखिन्छ आफू विपक्षी खेल्दा बेला चाहिँ कस्तो छ, अब एकदम एग्रेसिभ देखिन्छ कि कस्तो छ उनीहरूको बलियो पक्ष के छ?
उनीहरूको अब सबमा अब अपोनेन्ट्सहरू हेरी हुन्छ, कोही एग्रेसिभ हुन्छ, कोही अब राम्रै अब नर्मली नै उस हुन्छ, तर उनीहरूको मेन गेम नै राम्रो हो। अझ मेन भन्नुपर्दा चाहिँ हाम्रो नेपाली प्लेयर्सहरूको चाहिँ विनिङ स्पिरिट भएन अलिकति, किनभने विदेशी प्लेयर भन्ने बित्तिकै हाम्रो मन अलिकति ला विदेशी प्लेयरसँग कस्तो खेलिने हो भन्ने हुन्छ, तर अरू प्लेयरहरूको चाहिँ उनीहरूको विनिङ स्पिरिट हुन्छ, उनीहरू एकदमै जित्छु नै भन्ने हुन्छ होइन। हामी पनि त्यसरी नै खेल्छौँ, तर हाम्रो चाहिँ अलिकति मनमा चाहिँ डर भएको हुन्छ क्या, त्यो विनिङ स्पिरिट चाहिँ अलिकति भएन कि नेपाली प्लेयरहरूमा चाहिँ।
अझै के गर्न सकिन्छ, अझै अर्कोचोटि चाहिँ हामी जित्न सक्छौँ जस्तो केही छ?
अब नसकिने होइन, हामीले सक्छौँ, तर अलिक अब ट्रेनिङ चाहिँ हामीलाई अब नेसनल टिम क्रिएट गरेर ट्रेनिङ प्याटर्न मिलाइदिएर एडभान्स ट्रेनिङ मतलब अब गराएर बाहिरको जस्तै अब पहिलाको जस्तै छैन क्या अहिले गेमहरू भनेको। पहिला चाहिँ अब पेलाउने अब हुन्छ नि गेम्सहरू हुन्थ्यो, तर अहिले चाहिँ प्याटर्नै चेन्ज भइसकेको छ, एडभान्स ट्रेनिङ भइसकेको छ। त्यसरी नै अब हामीलाई चाहिँ कोचहरूले चाहिँ अब टिम मिलाएर, नेसनल टिम मिलाएर ट्रेनिङ गराएर रेगुलर बेसिसमा कसरी ट्रेनिङलाई अगाडि बढाउन सक्छ भने त्यसरी मिलाएर गऱ्यो भने चाहिँ हामीले पनि बाहिर चाहिँ नसकिने चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
19 वर्षको उमेरसम्म आइपुग्दा हजुरको नाम एकदमै धेरै छ नेपालमा होइन, कसरी ब्याडमिन्टन खेल्छु भने कसरी सुरु गर्यो, कसरी सुरुवात भयो त्यो ब्याडमिन्टनको यात्रा?
हजुर। ब्याडमिन्टन मेरो चाहिँ बाबा पहिला यस्तै आउटडोरमा खेल्नुहुन्थ्यो, टोलहरूमा, अब हेल्थको लागि भनेर चाहिँ खेल्नुहुन्थ्यो। अनि म जान्थेँ, हेर्थेँ, मलाई रमाइलो लाग्थ्यो त्यति बेला चाहिँ। अनि म पनि जान्छु भनेर भन्थेँ, तर बाबाले पर्दैन भनेर चाहिँ भन्नुहुन्थ्यो क्या। त्यही पनि म बाबा उठ्नुभन्दा अगाडि नै उठेर चाहिँ म नै जान्छु भनेर जिद्दी गरेर चाहिँ म जान्थेँ। त्यहीँबाट अनि त्यहाँ बिस्तारै बिस्तारै बेसिकहरू चाहिँ अब अङ्कलहरू, सुरजमान अङ्कल भन्ने हुनुहुन्छ, उहाँले चाहिँ मलाई बेसिकहरू चाहिँ सिकाउनु भयो कसरी समाउने भनेर। अनि त्यहाँबाट चाहिँ यता आर्मीमा चाहिँ सानु काजी अङ्कल भन्ने हुनुहुन्छ, उहाँले चाहिँ मलाई आर्मीमा यता गुरु हुनुहुन्छ भनेर चाहिँ फर्स्टली चाहिँ मैले वीरेन्द्र श्रेष्ठ उहाँ गुरुसँग चाहिँ मैले सिकेँ। त्यहीँबाट चाहिँ अनि रेगुलर ट्रेनिङबाट अब 1 वर्ष जति ट्रेनिङ गरेँ, अनि त्यहीँबाट चाहिँ मेरो यो प्रोफेसनल ब्याडमिन्टन लाइफ चाहिँ सुरु भयो।
कति वर्षको उमेरमा चाहिँ ब्याडमिन्टन खेलेको याद छ?
मैले 9 वर्ष हुँदाखेरि मैले सुरु गरिसकेको थिएँ खेल्न।
9 वर्षमा ड्याडीसँग पछि लाएर जानुहुन्थ्यो?
हजुर हजुर, बाबासँगै पछि लाएर जान्थेँ। बाबा चाहिँ त्यतिखेर बाबालाई त्यस्तो नलेज पनि थिएन ब्याडमिन्टनको, जस्ट अब रमाइलोको लागि भनेर खेल्नुहुन्थ्यो। अनि त्यसपछि सँगसँगै गएर अनि बाबाले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, अनि खेलाएर मलाई कन्टिन्युटी दिनुभयो। त्यही भएर नै अनि यहाँसम्म अब आइपुगेँ भनौँ।
हजुर, त्यो बेला स्कुल पनि हुन्थ्यो होला होइन, कतिखेर चाहिँ खेल्नुहुन्थ्यो बिहान कि बेलुका?
हजुर, दुई टाइमै खेल्थेँ त्यति बेला नि। 5 बजे उठेर जान्थेँ क्लबमा, अनि 8 बजीसम्म खेल्थेँ। त्यहाँबाट फेरि घर आएर स्कुल जान्थेँ, अनि स्कुलबाट सिधै फेरि क्लब जान्थेँ। 4 बजीदेखि 6:30 बजीसम्म ट्रेनिङ हुन्थ्यो, दुई टाइमै हुन्थ्यो त्यति बेला पनि।
स्कुल चाहिँ कता पढ्नुभयो त हजुर?
मैले आइडल मोडल स्कुलबाट चाहिँ स्कुल पढेको थिएँ, कलेज पनि उतै पढेको थिएँ।
बाल्यकाल कस्तो थियो हजुर, कस्तो हुन्थ्यो बाल्यकालमा?
बाल्यकाल त अब नर्मल लाइफ त भएन, अब त्यही ट्रेनिङ भन्यो, गेम भन्यो, त्यस्तो अब जसरी अब दिदीहरूसँग रमाइलो गर्ने, साथीहरूसँग रमाइलो गर्ने भनेर बाहिर खेल्न जाने त्यस्तो चाहिँ मेरो भएन। नर्मल बाल्यकाल त्यस्तो चाहिँ भएन मेरो। त्यही मेरो कोर्टमै बित्यो क्या, बालिका कोर्ट अनि स्कुल, कोर्ट स्कुल, त्यसैमै गेमले नै मेरो चाहिँ लाइफ, मेरो चाइल्डहुड लाइफ चाहिँ गयो भनौँ न।
हजुर, अब खेल खेल्दा एउटा पढाइ पनि होमवर्क पनि दिनु त्यो प्रेसर चाहिँ हुन्छ हुँदैन कहिले काहीँ खेल्न छोड्नु जस्तो लागेको लागेन कहिले चाहिँ?
हजुर। होइन, खेल छोडौँ जस्तो चाहिँ लागेन, तर होमवर्क चाहिँ बरु ह्या आज गर्दिनँ भन्ने हुन्थ्यो। थाकिन्थ्यो अब कहिलेकाहीँ, अब पढ्न मन नलाग्ने, होमवर्क गर्न मन नलाग्ने हुन्थ्यो। त्यही पनि जसो तसो गरेर म्यानेज गरेर चाहिँ गरिन्थ्यो। अनि त्यस्तो छोडौँ जस्तो चाहिँ कहिले पनि भएन।
फर्स्ट खेल चाहिँ के खेल्नुभयो भने नेसनल या घरमा सुरुमा चाहिँ के खेल्नु, स्कुल लेभल के खेल्नुभयो होला सुरुमै होइन कि के गर्नुभयो?
अनि मैले चाहिँ यो कृष्णमोहन गेम, हाम्रो एपिएफमा हुने गेम, त्यहाँ चाहिँ मैले जुनियर अन्डर 17 खेलेको थिएँ। त्यहीँबाट चाहिँ मेरो टुर्नामेन्ट पनि सुरु गरेको थिएँ मैले, जुनियरबाट चाहिँ सुरु गरेको थिएँ।
आर्मी क्लबसम्मको यात्रा चाहिँ कसरी भयो, कसरी अब आर्मी जान्छु भने कसरी लाग्यो तपाईँ चाहिँ?
आर्मीमै जान्छु भनेर चाहिँ मेरो त्यो भएन। मैले अघि जस्तै भनेँ नि, सानो अङ्कल हाम्रो हुनुहुन्थ्यो, अनि उहाँ अङ्कलले चाहिँ यहाँ आर्मीमा चाहिँ ट्रेनिङ गराइराख्नु भएको छ गुरुले, त्यहाँ लग भनेर चाहिँ बाबाले सजेस्ट गर्नुभएको थियो। त्यहीँबाट म त्यहाँ छिरेँ। अनि आर्मीले नै मलाई चाहिँ एउटा प्लेटफर्म दिनुभयो भने आर्मीबाटै मैले एउटा प्लेटफर्म पाएँ, ट्रेनिङ गरेँ। आर्मी नै छिर्छु भनेर यता उसो गरेर चाहिँ भएन, जे होस् गएँ, त्यहीँ ट्रेनिङ गरेँ। अनि त्यहीँबाट चाहिँ मेरो अब आर्मीकै लागि खेल्ने टाइपको कुराहरू भएर अनि त्यहीँबाट मेरो चाहिँ सुरु भयो।
9 वर्षको उमेरदेखि नै जानुभएको त्यहाँ चाहिँ?
हजुर हजुर
भनेपछि चाहिँ 17 वर्षमा चाहिँ खेल्नु थियो भन्नुभयो, त्यो बेला कस्तो डर सर के भयो कि भनेर, किनभने पहिला त ड्याडीसँग खेल्नु भएको थियो होइन, त्यो बेला त विपक्ष कोहीसँग खेल्नु पर्थ्यो, कस्तो भएको थियो फर्स्ट टाइम कोटामा त्यहाँ जाँदा चाहिँ?
हजुर। मैले चाहिँ खेल्ने बित्तिकै मैले चाहिँ 2 इयर्स जति मैले ट्रेनिङ मात्रै गरेको थिएँ, रेगुलर कुनै गेमहरू खेलिनँ अनि ट्रेनिङ मात्रै गरेँ। त्यसपछि फर्स्टचोटि कोर्टमा जाँदा चाहिँ एकदम धेरै मिक्स्ड फिलिङ्स, अब नर्भस भइरहेको थिएँ। फर्स्ट टुर्नामेन्ट अब कसरी खेल्छु, अब आफूभन्दा त सबैजना सिनियरै हुन्छ त्यति बेला, अनि एकदम डर पनि थियो। बट then अब त्यो मिक्स फिलिङलाई अब यताउति गरेर जे होस् आफ्नो बेस्ट दिएर चाहिँ खेलेँ र त्यही मेरो फर्स्ट टुर्नामेन्टमा चाहिँ अन्डर 17 जुनियरमा मैले चाहिँ थर्ड मेडल पनि ल्याएको थिएँ मेरो फर्स्ट टुर्नामेन्टमा। सो जे होस् राम्रै भयो भनौँ त्यो एक्सपिरियन्स पनि।
हजुर, 13 इयर्स हुँदाखेरि 3वटा इन्टरनेसनल गेम खेलेको भन्ने कुरा थियो, यो चाहिँ हो कि होइन?
2015देखि चाहिँ मैले सुरु गरेको थिएँ इन्टरनेसनल, अब यही इन्डिया पुणेमा हुँदा जुनियरबाटै, त्यो पनि मेरो इन्टरनेसनल गेम पनि जुनियरबाटै सुरु भयो। त्यतिखेर अब सानै थिएँ, सानै उमेरमा घर छोडेर अब इन्टरनेसनल खेल्न जाने एउटा डर पनि थियो, एउटा अपर्च्युनिटी जस्तो पनि लिएँ मैले, अब मैले यही टाइममा हो मैले गरेर देखाउने भन्ने त्यो पनि थियो। सो जे होस् एउटा राम्रो एक्सपिरियन्स गेन गरेँ मैले सानै उमेरमा भनौँ न।
त्योभन्दा बाहेक पनि अन्य घरहरू खेल चाहिँ के के खेल्नु भएको छ? कुनै अब राम्रो एउटा छ मैले यसमा एकदम राम्रो प्रदर्शन गरेको छु भन्ने कुनै छ?
धेरै खेलेँ मैले, नेसनल गेम्सहरू पनि धेरै खेलेँ। जुनियरबाट सुरु गरेँ, जुनियरबाट अपग्रेड हुँदै हुँदै सिनियरमा गएँ। धेरै गेमहरू पनि हार्यो सिनियरमा। अब फर्स्टचोटि त अब सकिँदैन राम्रो रिजल्ट दिन पनि। सिनियरमा गएँ, सिनियरमा पनि हार्दै गएँ। त्यसपछि क्वार्टर सेमी हुँदै हुँदै चाहिँ म जे होस् नेसनलबाट माथि आएँ भनौँ न।
हजुर, 7 साग पनि खेल्नु भएको जस्तो लागेको छ।
हजुर
त्यो बेला थर्ड ब्रोन्ज मेडल जित्यो होइन, त्यो बेला चाहिँ कस्तो के थियो खासमा, डबल्स खेल्नु कि सिङ्गल खेल्नु?
हजुर। म दुइटै इभेन्ट खेलेको थिएँ खेल्न त। अब त्यतिखेर एउटा प्रेसर पनि थियो, किनभने हाम्रो सिनियर दिदीहरूले मेडल ल्याइराख्नु भएको थियो होइन। त्योभन्दा अगाडि हाम्रो 12 साग गेम सायद त्योभन्दा अगाडि मेडल ल्याउनु भएको थियो। अब दिदीहरूले त अब खेल्न छोडिसक्नु भयो त्यति बेला होइन। अनि अरू अरू सिनियर पनि थियो, दुईचोटि अब साग गेम खेल्ने दिदीहरू पनि हुनुहुन्थ्यो। तर पनि अब आफूले त्यो टिममा खेल्नु पर्दा चाहिँ एउटा प्रेसर फिल हुन्थ्यो क्या, ला अब हामीले योचोटि मेडल ल्याएन भने के हुन्छ भन्ने त्यस्तो मिक्स्ड फिलिङ्स, अब नर्भस, एकदम प्रेसर पनि थियो भनौँ न त्यति बेला। अनि त्यसलाई चाहिँ होइन अब हामीले गरेर देखाउनुपर्छ, हामीले यसलाई चाहिँ जे होस् मेन्टेन गरेर लानुपर्छ, अझै पहिला अब यतिवटा मेडल थियो भने हामीले अझै योभन्दा बढी मेडल ल्याउने भन्ने त्यही सोच र अब मोटिभेसन, गुरुहरूको पनि मोटिभेसन, अब फ्यामिली, अब हाम्रो टिममेट्सहरूले पनि एकअर्कालाई मोटिभेट गर्छ, त्यही मोटिभेट र सपोर्टले गर्दा चाहिँ हामीले जे होस् रिजल्ट पनि राम्रै ल्याएको थियौँ अनि खुसी पनि लागिरहेको थियो जस।
त्यो ब्रोन्ज पाउँदा खुसी नै हुन्छ होइन कि अब के अरू के प्रेसरहरू भएको थियो कि थिएन? अब अरू तपाईँले भनेको दिदीहरू जित्नु भएको थियो भन्नु होइन,
हजुर, अब टिम इभेन्टमा त हाम्रो ब्रोन्ज र ब्रोन्ज मेडल त आइ नै रहेको भयो पहिल्यैदेखि। अब मेन चाहिँ हामीलाई टिमको लागि चाहिँ प्रेसर थियो त्यति बेला। अनि अब मेरो लागि त ठुलै अचिभमेन्ट थियो, मेरो सानै उमेरमा मैले साग गेम खेल्न पाएँ, अनि मेरो लागि त अब एकदम त्यो ठुलो अचिभमेन्ट नै थियो। सो मलाई चाहिँ एकदमै धेरै राम्रो लागेको थियो।
त्यो वर्ष चाहिँ त्यो बेला चाहिँ कति वर्ष हुनुहुन्थ्यो हजुर?
म 10मा पढिरहेको थिएँ सायद त्यति बेला। हजुर, 10मै पढिरहेको थिएँ।
एसएलसीदेखि पनि बेला थियो होइन, कस्तो अब त्यो एउटा पढाइले नै भनौँ न अलिक टाढा छोडेर जानुभयो खेलको लागि होइन?
हजुर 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 हजुर। तर मलाई स्कुलले चाहिँ धेरै सपोर्ट गरेको। अब जस्तै मेरो कति कोर्सहरू अब एक्जाम्सहरू, इन्टरनल एक्जामहरू छुटिन्थ्यो, तर स्टिल मलाई स्कुलले चाहिँ एकदम सपोर्ट गरेर तिमी गेम खेल जाऊ, पढाइको टेन्सन नगर, बट जस्ट बोर्ड एक्जाम आफ्नो फाइनल एक्जाम चाहिँ राम्रो गर भनेर चाहिँ त्यसरी सपोर्ट गरेर चाहिँ मलाई स्कुलले चाहिँ पठाउनु भयो कि। त्यही भएर नै होला म उयो भएको। नभए स्कुलले प्रेसर दिएको भए सायद म गर्न पनि सक्दिनँ थिएँ होला। स्कुलले पनि एकदम धेरै सपोर्ट चाहिँ गरेको थियो।
साथीभाइबाट सपोर्ट थियो होला? अब कस्तो थियो साथीभाइ चाहिँ अब?
मेरो साथीभाइ भनेर त्यस्तो धेरै त छैन, मेरो एकदम सानो फ्रेन्ड सर्कल छ। अब स्कुलमा पनि मेरो साथीहरूसँग टाइम स्पेन्ड गर्न पाउँदैन थियो, मेरो त्यस्तो धेरै साथीहरू थिएन। अब भए पनि एक दुईजना साथीहरू चाहिँ एकदम सपोर्ट चाहिँ गर्यो। मेरो कलेजमा चाहिँ मेरो चार पाँचजना साथीहरू छ, एकदम धेरै सपोर्ट गर्थ्यो, मोटिभेट गर्थ्यो। अब आफू कहिलेकाहीँ डाउन फिल भइरहेछ भने पनि अपलिफ्ट गर्थ्यो। त्यस्तो डाउन फिल गराउने कोही पनि थिएन, एकदम धेरै मोटिभेटिभ थियो साथीहरू पनि।
फर्स्ट इन्टरनेसनल खेल चाहिँ कहिले खेल्नुभयो, कति वर्षको हुनुहुन्थ्यो?
म त्यस्तै 7-8तिर पढेँ होला सायद। फर्स्ट इन्टरनेसनल खेल्दा चाहिँ इन्डियामै थियो, अन्डर 19को खेल्न जाँदाखेरि चाहिँ 6-7मा पढ्थेँ म सायद त्यति बेला चाहिँ।
अरू अनि घरेलु भन्दा चाहिँ के फरक पाउनुभएको थियो इन्टरनेसनलमा चाहिँ? साथ सपोर्टहरू केही पाइन्थ्यो कि कस्तो हुन्थ्यो?
इन्टरनेसनल होइन, सपोर्ट त अब सबैले गर्न त गर्नुहुन्छ, सपोर्ट नगर्ने त होइन। तर त्यही अब मैले भने अघि गेमकै डिफ्रेन्स भयो क्या, मेन त गेमको डिफ्रेन्स भयो। अब विदेशीहरू दिनमै 7-8 घन्टा ट्रेनिङ गर्छ, तर हाम्रोमा अब पढ्नुपर्छ भन्यो, यो गर्नुपर्छ भन्यो, हाम्रोमा दिनमा हामीले जम्मा 3-4 घन्टा बाहेक ट्रेनिङ गर्न पाउँदैन। मेन ट्रेनिङ नै हो के डिफ्रेन्स चाहिँ।
हजुरले एसियाड पनि खेल्नुभयो होइन?
हजुर।
त्यो बेलाको चाहिँ कस्तो के अनुभव सुनाइदिनु न, के भएको थियो बेला चाहिँ?
2018को एसियन गेममा चाहिँ म सानै थिएँ त्यतिखेर। त्यतिखेर चाहिँ उता एसियन गेमभरिमै म चाहिँ सबसे यङ्गेस्ट प्लेयर भनेर पनि त्यो रेकग्नाइज गरियो क्या। अनि त्यतिखेर एकदम अपर्च्युनिटी जसरी लिएँ होइन आफू त्यो गेमलाई पनि, अनि मैले राम्रो गरेर देखाउनु पर्छ भनेर पनि लिएँ। तर त्यही गेममा चाहिँ अलिकति मेरो गेमले गर्दा चाहिँ हल्का हामी हार्यौँ भने त्यो टिम इभेन्टमा चाहिँ हारेको थिएँ। म थर्ड सिङ्गल्स खेलेको थिएँ अनि हारेको थिएँ। तर त्यतिखेर एकदम धेरै नराम्रो लागेको थियो, मेरो कारणले गर्दा टिमै हार्यो भन्ने मलाई त्यो एउटा गिल्ट टाइपको बसेको थियो। त्यही पनि अब एकदम मेरो लागि त ठुलो कुरा भयो नि त, अब नेक्स्ट टाइम पनि आइहाल्छ नि, अब नेक्स्ट अपर्च्युनिटी आइहाल्छ भनेर चाहिँ त्यसैलाई लिएर चाहिँ मैले आफूलाई पनि मोटिभेट गरेर चाहिँ अगाडि बढेँ। एकदम अब दुईचोटि एसियन गेम खेलेँ, एकदम धेरै आफूलाई भाग्यमानी ठान्छु अहिले चाहिँ।
यीभन्दा बाहेक अरू कुनै अझ ठुलो ठुलो गेम खेल्नु भएको छ कुनै छ?
त्यही साफ गेम, एसियन गेम अनि जुनियरमा वर्ल्ड जुनियर च्याम्पियनसिपहरू खेल्न गएँ। अनि दुबईमा सुपर 300 समथिङ त्यो पनि खेल्न गएको थिएँ म। अहिलेसम्मको सबसे ठुलो भनेको यही हो मेरो लागि त अहिले त।
भनेपछि फ्यामिलीबाट फुल सपोर्ट छ अहिलेसम्म होइन?
हजुर हजुर, एकदम।
अब भनौँ न, अहिले पनि कति अहिलेसम्म नेपालमा चाहिँ होइन खेल खेल्नु हुँदैन भनेर धेरैले भनि पनि रहेको हुन्छ नि होइन? उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
अब खेलकुदमा लाग्यो भने अब पढाइ बिग्रिन्छ, राम्रो हुँदैन भनेर कति प्यारेन्ट्सहरू अब चिल्ड्रेनहरूलाई दिइरहेको हुँदैन होइन, के भन्न चाहनुहुन्छ?
हजुर। अब अनेस्टली भन्नुपर्दा नेपालमा खेलेर फ्युचर चाहिँ म पनि छैन नै भन्छु होइन, किनभने नेपालमा गेम्सहरूलाई भन्दा पढाइलाई प्रायोरिटी दिइन्छ होइन। अब अहिले जसरी म अब खेलिरहेको छु, पढि पनि रहेको छु, मैले नेपालमा बसेर पढाइ छोडेर गेमतिर लाग्यो भने मलाई मेरो फ्युचर छैन क्या, किनभने मैले पछि गएर मेरो करियरलाई मैले चुज गर्नु नै पर्छ। अब एज अ नराम्रो बाटोमा नलागोस् भनेर पनि यो पेरेन्ट्सहरूले एउटा आफ्नो चाइल्डलाई एक्स्ट्रा एक्टिभिटिजमा लगाइदिन्छ होइन। तर आफ्नो मनले अब गर्छु भनेर लागिसकेपछि चाहिँ प्रोफेसनली नै अब लाग्छु भनेर सपोर्ट गर्यो भने चाहिँ राम्रै हुन्छ होइन। र त्यस्तोमा चाहिँ सपोर्ट गर्नु पनि एकदम अब इन्ट्रेस्टै लागेको छ आफ्नो चाइल्डलाई अब भनेपछि चाहिँ एकदम सपोर्ट गर्नु नै भन्छु होइन। र पेरेन्ट्सको सपोर्ट बिना चाहिँ केही पनि गर्न चाहिँ सकिँदैन कि, किनभने एकदम पेरेन्ट्सको सपोर्ट चाहिँ एकदमै धेरै चाहिन्छ। खेल नहुने होइन नेपालमा हुन्छ, अब क्रिकेटबाट पनि धेरै अब रेकग्नेसनहरू पनि पाइरहेको छ प्लेयरहरूले होइन। अब कुनै कुनै अब हाम्रो गेम त्यस्तो धेरै एक्सपोजर छैन हाम्रो गेममा होइन। अब हामीलाई चिन्ने भनेको ब्याडमिन्टनभित्रको मान्छेहरूले मात्रै चिन्छ। अब जस्तै फुटबल क्रिकेटको कुरा गऱ्यो भने होल नेपालले चिन्छ होइन। अहिले चाहिँ अब के भन्छु भने मिडियाहरूले होइन अलिकति हाम्रो गेम्सहरूलाई अरू अरू गेमहरूलाई पनि अपलिफ्ट गरेर गऱ्यो भने चाहिँ फ्युचर नहुने पनि होइन, बनाइन्छ फ्युचर। अब जस्तै हाम्रो प्रिन्स दाहालले उसले अब ओलम्पिकसम्मको यात्रा उयो गरेर उसले ओलम्पिक खेल्यो होइन, त्यो पनि नेपालको लागि त हाम्रो ब्याडमिन्टनको लागि त एकदम ठुलै कुरा हो, किनभने अहिलेसम्म कसैले पनि ओलम्पिक खेल्न पाएको छैन होइन। उसले चाहिँ जे होस् एउटा हिस्ट्री क्रिएट गरेको छ। जे होस् पेरेन्ट्सलाई चाहिँ म अझै सपोर्ट गर्नु होइन, त्यस्तो कुरामा चाहिँ सपोर्ट गरेर अगाडि बढाउनु, पेरेन्ट्सले सपोर्ट गर्यो भने चाहिँ इम्पोसिबल चाहिँ केही छैन भन्छु म चाहिँ।
जुन अब हजुरले भनिहाल्नुभयो होइन, फुटबल र क्रिकेट चाहिँ अलिकति हाइप पनि छ नेपालमा चाहिँ होइन, ब्याडमिन्टन प्लेयर चाहिँ जीवन जिउनु चाहिँ मिल्यो नेपालमा चाहिँ, यही खेलाडी बनेर चाहिँ म जीवन नेपालै बस्छु भनेर चाहिँ एउटा खेलाडी भएको हिसाबले हेर्दा होइन।
हजुर। अब अनेस्टली भन्नुपर्दा चाहिँ ब्याडमिन्टन खेलेर नेपालमा म लाइफ बनाउँछु भनेर चाहिँ छैन। अब एउटा अब गभर्मेन्टले नै होइन प्लेयर्सहरूलाई हेरेर ल है, अब चाहिँ प्लेयर्सहरूलाई अब फेसिलिटिजहरू दिएर खेलाएर ठाउँ ठाउँमा इन्टरनेसनलहरू खेल्न पठाएर गऱ्यो भने चाहिँ छ फेरि, तर त्यो फेसिलिटी छैन हाम्रोमा। सो त्यही भएर चाहिँ छैन नै भन्छु म चाहिँ अहिले चाहिँ।
घरेलु खेल चाहिँ कतिको हुने गर्छ ब्याडमिन्टन? के क्यालेन्डरहरू छ कि छैन?
छैन, अहिले नेपालमा त्यो नेसनलको क्यालेन्डर चाहिँ बनेको छैन, तर गेम हुने टाइम भनेकै यही दसैँ तिहारपछि नै हुन्छ। अहिले त्यही हेक्टिक हुन्छ कि हाम्रो चाहिँ। त्योभन्दा अगाडि समर टाइममा गेमै हुँदैन, यत्तिकै ट्रेनिङ गऱ्यो बस्यो, केही नै त्यो हुँदैन क्या, गेमै हुँदैन। गेम भए पनि टप 20 बाहेकको होइन, ऱ्याङ्क बाहेकको गेमहरू हुन्छ। अनि त्यसले गर्दा चाहिँ अनि हामी ऱ्याङ्कमा भएको खेलाडीहरू चाहिँ एकदमै हुन्छ नि केही नै त्यो बेरोजगार टाइपको भएर बसिराख्नुपर्छ क्या। अनि दसैँ तिहार भइसकेपछि नेसनल गेम्सहरू हुँदै हुँदै अनि यही टाइममा चाहिँ हाम्रो चाहिँ एकदम पिक टाइम हुन्छ क्या।
सङ्घबाट चाहिँ के हेल्पहरू हुन्छ रकम चाहिँ इन्जर्ड भएको बेला केही खर्चहरू हुन्छ कि या ट्रेनिङहरू दिँदा डाइटहरूको लागि के हुन्छ कि?
अहिले त त्यस्तो केही पनि छैन। अहिले चाहिँ हामी सबै पर्सनली नै ट्रेनिङ गर्छौँ, सबै पर्सनली नै हुन्छ त्यस्तो।
हजुरहरूले कुरा पनि नराखेका भएर हो कि के छ अब यो भित्र चाहिँ अब?
अब खै पहिला त सङ्घले अब कोचेसहरू पनि ल्याउनु भएको थियो, जापानबाट कोच ल्याउनु भएको थियो साग गेमको लागि होइन, कोरियन कोच पनि ल्याउनु भएको थियो। तर त्यो टाइममा अब कोभिडले गर्दा चाहिँ सिचुएसन त्यस्तै भएर कन्टिन्युटी दिन सकेन। अब अहिले पनि सायद अब प्लेयर्सहरूले अपिल नगरेर पनि होला, अब राम्ररी अपिल गरेर गऱ्यो भने सायद उहाँहरूले पनि ल्याउनु त सक्नुहुन्छ होला। अब केही अब त्यहाँ पनि केही भइरह होला, अब नसकेको केही अब नगर्ने भन्ने त कुनै सङ्घले पनि ट्राई त नगरेको हुँदैन होइन, उहाँहरूले पनि अब ट्राई गरिरह होला, केही नमिलिरहेको होला होइन, त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा होला त्यो चाहिँ।
हजुर, पुरुषको तुलनामा महिलामा जता पनि गाह्रो हुन्छ होइन, झन् खेलाडी चाहिँ अब हरेक अब पिरियडहरू यताउति हुन्छ, त्यो चाहिँ कसरी म्यानेज गर्छ हजुरले चाहिँ?
हजुर। अब त्यो चाहिँ अब आफ्नो अब जिउ अब मान्छे हेरेर हुन्छ, कसैलाई धेरै अब गाह्रो हुने हुन्छ, कसैलाई अब गाह्रो नहुने हुन्छ। त्यति बेला चाहिँ अब ट्रेनिङमा चाहिँ हामीले अब कोचहरूलाई भनेर नै यस्तो भएको छ, अब प्रब्लम भएको छ भनेर चाहिँ बुझिदिनुहुन्छ। गेम टाइममा चाहिँ गाह्रो हुन्छ, अब गेम टाइममा कति बेला परिरहेको हुन्छ होइन, गाह्रो भइरहेको हुन्छ, बट स्टिल अब म्यानेज गरिन्छ क्या त्यति बेला चाहिँ, अब गाह्रो भए पनि।
अबको लक्ष्य चाहिँ के छ, अब के सोच्नुभएको छ आगामी यात्राको लागि?
अब मेरो पर्सनली चाहिँ अब यो साग गेम, अब नेक्स्ट साग गेममा चाहिँ मलाई एउटा इन्डिभिजुअल मेडल हान्ने चाहिँ मेरो सोच छ। अब कहिले हुन्छ I don't know, तर अलिकति मिहिनेत गरेर चाहिँ इन्डिभिजुअल मेडल हान्नु मन छ र सकेसम्म नेक्स्ट टाइम पाएँ भने, इफ अब लक्की भयो भने ओलम्पिकमा पनि एकचोटि चाहिँ खेल्न चाहिँ मन छ। अब let's see अब के हुन्छ।
Thank you.
Yes, thank you.